बालेन शाह चाहिँ 5 वर्ष प्रधानमन्त्री हो। अब के हो? 5 वर्ष पक्का हो।
विभिन्न समयमा विभिन्न दलहरूले चाहिँ बहुमत पाए, अहिले तपाईँहरूले चाहिँ 2/3 लगभग पाउनु भएको छ होइन। राज्यको पुनर्संरचना र विभिन्न संस्थाहरूको रिफर्म नगरिकन रिजल्ट दिन सकिन्न भनेर विगतका इतिहासहरूले देखाएको छ, त्यसमा के सोच्नु भएको छ?
अब एउटा कुरा के भने अहिले भन्ने बेला छैन, गर्ने बेला छ। हामीलाई नागरिकका अपेक्षाहरू बारेमा जानकारी छ। तिनै अपेक्षाहरूलाई हामीले सङ्कलन गरेर नागरिकसँग हामीले बाचा गरेका छौँ। यसपटक त हामीले नागरिकसँग चाहिँ करार गरेका छौँ। त्यस कारणले तिनै कुराहरू पूरा गर्ने हाम्रो उद्देश्य रहन्छ। संयमित भएर, सम्हालिएर, सबैलाई सम्मान गर्दै, नमात्तिकन नआत्तिकन हामी काम अगाडि बढाउँछौँ। सबैलाई निर्धक्क हुन, निश्चिन्त हुन।
त्यो यो हजुरले प्रमुख प्रतिपक्ष अब छैन भन्नुभएको थियो नि, जुन रूपमा तपाईँले एउटा प्रश्न चाहिँ मतलब जनतासँग भोट माग्दै गर्दा भन्नुभएको छ, कसैले पनि प्रमुख प्रतिपक्ष नराख्ने भन्नुभएको थियो। आज जनताले त्यही अनुसार मत दिएको छ। अब प्रमुख प्रतिपक्षका नेताहरू पनि छैनन् र प्रमुख प्रतिपक्ष देखिन्नन्। अब के हुन्छ? जनताले त्यो अनुसार तपाईँलाई दिएको मत अनुसार जनताले सुख पाउन सक्छन् यो देशमा?
मैले एउटा प्रश्न सोध्छु।
अब यस्तो जहिले पनि प्रतिपक्षमा नागरिकको भूमिका रहन्छ, मिडियाको भूमिका रहन्छ, नागरिक समाजको भूमिका रहन्छ। राजनीतिक दल पनि प्रतिपक्षमा छन्, नभएका होइन। सङ्ख्या अब हेरौँ, फाइनल आउनु बाँकी नै छ। यसको अर्थ के भने दलका रूपमा, नेताका रूपमा कोही प्रतिपक्ष नहुँदैमा समाज प्रतिपक्ष हुँदैन भन्ने होइन। हाम्रो जति ठुलो प्रतिपक्ष त को छ अहिले? नागरिकको यत्रो अपेक्षा हाम्रो लागि प्रतिपक्ष होइन, नागरिकले गरेको यत्रो आश हाम्रो प्रतिपक्ष होइन र? आज हिजोसम्म पो उहाँहरूले भोट खसाल्नुभयो, अब त आफूले खसालेको भोटको हिसाब माग्नुहुन्छ। त्यो हिसाब माग्ने चेतनशील जनता हाम्रो प्रतिपक्ष हो। हामी त्यो प्रतिपक्षको सम्मान पनि गर्छौँ र त्यो प्रतिपक्षलाई चाहिँ चित्त बुझ्ने गरी काम गर्ने हामीले योजना बनाउँछौँ।
हजुर पहिला ग्यालेक्सी फोके टेलिभिजनमा हुनुहुन्थ्यो होइन, म चाहिँ ग्यालेक्सी फोकेमा हजुर निस्केपछि रिपोर्टिङ पनि गरेँ। मैले योभन्दा अगाडि धेरै पटक प्रश्न सोध्न पनि खोज्थेँ, साथीहरूले सोध सोध पनि भन्थे होइन, तर मैले अब तपाईँहरूलाई सोध्दैछु। मेरो 9-10 महिनाको स्यालेरी पनि आएको छैन ग्यालेक्सी फोकेको। रवि के अरे जीबी राई चाहिँ फरार हुनुहुन्छ, उहाँ चाहिँ तपाईँले उहाँलाई पूर्ण रूपमा साहु बनाएर जानुभएको भन्ने कुरा छ। हाम्रो जुन स्यालेरी आउँछ कि आउँदैन, हामी जस्ता श्रमजीवी पत्रकारहरूले अब त्यो तलब पाउँछौँ कि पाउँदैन? रविजी, योभन्दा अगाडि मैले पटक पटक हजुरलाई सोध्न खोज्थेँ, तर
म ग्यालेक्सीमा हुँदा तपाईँले भन्नुभएको भए म हुँदा त महिनामा समयमै तलब थिएँ।
हजुर सकिसकेपछि प्रकाश सिग्देल सरले मलाई जोड्नु भएको थियो।
मैले छोडेपछि पनि पाउनुपर्छ। तपाईँले मात्र होइन, सबैले, श्रमजीवीहरू सबैले आफ्नो स्यालेरी पाउनुपर्ने हुन्छ। त्यो त तपाईँको अधिकारको कुरा हो।
अब जीबी राईलाई ल्याएर हाम्रो तलब दिने वातावरण यहाँले बनाइदिनुहुन्छ कि हुन्न?
अब ल्याए पनि नल्याए पनि तपाईँले पाउनुपर्ने अधिकार नै हो। यी अलग दुईटा अलग अलग जिम्मेवारी हुन्। यी सबै जिम्मेवारी पूरा गर्नको लागि हामी प्रतिबद्ध छौँ।
प्रकाश सिग्देलजी अहिले विदेशमा हुनुहुन्छ, उहाँलाई स्वदेश फिर्ता ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
अब आफ्ना मनमा लागेका प्रश्न सोध्न लाग्यो। अहिले हामी समय हस्, धन्यवाद।